कार्यक्रमतिरै अगाडि बढाउँला।
हो, त्यसलाई आधार मानेर के बन्ने रहेछ? अनि त्यसका आधारमा हामी के गर्छौँ? हो, त्यो सबैलाई हेरेर व्यवस्थापकीय कार्य विद्यालयले सबै कुरा गर्छ भन्ने कुरो हाम्रो शिक्षण सिकाइको विद्यालय शिक्षा पाठ्यक्रम के अरे उसको सबैभन्दा केन्द्रबिन्दुमा पाठ्यक्रम छ, त्यसैलाई टेकेर सबै कुरा विस्तारित भएको। हामीले पढाउने क्रममा पनि जिस्ट भन्ने कुरा, हामीले बुझो भन्ने कुरा यसैबाट लिन्छौँ, अरू चाहिँ विस्तारित हुन्।
प्रोजेक्टर उचालेर राखेको समातेर बसेको।
यो परिभाषाहरू आयोग दिएर पास भएर आएकोलाई पनि थाहा होला, डिग्री तयारी गरेकोलाई पनि थाहा होला, योभन्दा बढी थाहा छ। पाठ्यक्रम सिकाइको योजना हो भन्ने कुरा चाहिँ हाम्रो प्लानका कुरामा आयो है। चेन्ज भइरहन्छ, परिवर्तन भएर हामी प्रबोधीकरणमा आछौँ भनेको लिभिङ डकुमेन्ट भन्छ। विशेष त 5-5 वर्षमा अध्यावधिक गर्ने, 10 वर्षमा पूर्ण रूपमा परिवर्तन गर्ने भन्ने कुरा छ। यो पहिलोपटक चाहिँ 63का कुरा यो हेर्नु भएको छ, परिमार्जन भएर हामी 77सम्मका अहिले के अरे अक्षराङ्क प्रणालीसम्मका कुरा चाहिँ हामी यहाँ गर्छौँ है त। ल, समसामयिक पक्ष कुन टिमलाई परेको थियो? ग्रुप एलाई है त। हामीले राम्रो प्रेजेन्ट गऱ्यौँ, त्यसमा के के रहेछ थप्नुपर्ने कुरा, अघिल्लो कुरा र अहिले कुरा यसो कम्पेयर गरौँ है त। ल, यो हेर्ने बित्तिकै अब चाहिँ झन् अझै क्लियर भयो होला है त। भनेको सबै समेट्नु पर्ने कुरा मातृभाषादेखि लिएर परम्परागत कुरादेखि लिएर मूल्यमा आधारित समावेशिताका कुरा, जीवनोपयोगीका कुरा सबै कुरा पर्छन् भन्ने कुरा आयो। ए वैकल्पिकलाई पनि जोड्यो यसले, खुला शिक्षालाई पनि जोड्यो, हाम्रो अनुसन्धानलाई पनि जोड्यो, विद्यार्थी मूल्याङ्कनलाई छोड्नै भएन। अब सिद्धान्तका कुरा है त। औचित्य भनेर ग्रुप बीलाई परेछ है। ल, समसामयिक आवश्यकता भनेको।
खान्छ दिन चुरोट पनि त खाइन्छ, खान्छ खान्छ यहाँ पो खाएन, त्यहाँ जाने त्यो दुइटा खायो, यहाँ मिसिङ दुइटा खाएको होइन र। खाने मान्छे झन् अझ स्कुलमा जुसभरि खान पाइँदैन, दुइटा खाइदिन्थ्यो, दुइटा खाइदिन्थ्यो लगातार हो कि। बरु आनन्दले खाना बनायो उसले चाहिँ स्वास्थ्यलाई पनि असर गर्दैन होइन, मजाले खान्छ, बरु एउटा मात्रै खा चित्त बुझाउँछ। शिक्षाको हामीलाई होइन र।
बच्चाहरूलाई यहीँ ल्याएर आवासीय बनाइदिने क्या त्यहाँ।
गाडी आवासीय बनाउनै पर्ने कि गाडी झडाल टाइम टुमा गरेर कि के
हुन्छ, त्यो गर्न सकेको त्यो अभियानमा
त्यही हो नि त, लक्ष्य भनेको त्यही हो। 4 वर्ष लाग्छ।
To the new curriculum of English grade 4 and 5, the participants should go through all the components of curriculum so that they know the structure and content of the curriculum. यहाँ हामी केही छलफल गर्दैनौँ, खास गरी करिकुलममा के छ त, मूल्याङ्कनमा के छ त, हामी त्यसको सर्टकट गर्छौँ। त्यसैले मैले अब यहाँ धेरै पढ्न पनि गइनँ। अब यो पाठ्यक्रमको यो हाम्रो ओरिएन्टेसन लिइसकेपछि हामी के बुझ्नु त? To understand the basics of grade 4 and 5 English curriculum. Class 4 र 5 को इङ्ग्लिस करिकुलममा के छ र यो 7मा पनि लागू हुन्छ। मैले ऐजन गर्नुपर्ने भयो समयले। To be familiarize with the structure and organization of the curriculum for its implementation. हाम्रो मुख्य कुरा त इम्प्लिमेन्टेसनको कुरा हो र यसलाई पाठ्यक्रम कार्यान्वयनको कुरा हो। पाठ्यक्रम कार्यान्वयन गर्ने क्रममा हामीले कसरी त्यसलाई लगाउने भन्ने कुरामा हामी चाहिँ फ्यामिलियर भएर जानु पऱ्यो, सबै चाहिँ कुरा बुझेर जानु पऱ्यो मात्रै हो। अब यो एनुअल वर्किङ our त अघि सरले पनि देखाइसक्नु भएको छ, त्यहाँ सबै विषयको आइसक्यो।
ओके, म चाहिँ अब गीत गाउँछु, समय एकदम छोटो छ। चैते दसैँ तुर्लुङकोट मेला, तुर्लुङकोट मेला, पापिनीको याद आयो त्यही बेला दूर डाँडे दाइ, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई। धन्यवाद।
म यही रामतुलसी माविको कार्यरत शिक्षक हुँ र म मेरो विषय नेपाली विषय, नेपाली विषयमा सहजकर्ताको रूपमा म यहाँ उपस्थित भएको छु। धेरै कुरा सरहरूले भनिसक्नु भएको छ। सुनिल सरले नेपाली भाषा विषयमा ठ्याक्कै अङ्ग्रेजीकोलाई नेपाली बनाइदिए मिल्छ। अनि हाम्रो बिनी सरले अनि त्यो पाठ्यक्रमको कुरा गरिदिनु भएको छ। अनि चित्रहरू चाहिँ हाम्रो पशुपति सरले गरेर जानुभएको छ। मलाई धेरै सजिलो भएको छ। मैले त्यताबाट मलाई दिएको अलिअलि त्यहाँ टुक्रा टुक्री त्यही तपाईँहरूलाई देखाउँछु। अलिअलि मैले पनि जोडजाड पारेको छु। अब के के छ यहीँ हेरौँ, नबुझे मात्रै गफ गरौँ, नै भने हेर्दै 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 जाउँ, छिटो छिटो जाउँ। मैले छिटो भ्याइदिएँ भने तपाईँहरू घर गन्तव्यमा सजिलै पुग्नुहुन्छ, भोलि फेरि आउनुपर्ने छ। ल अब मैले यहाँबाट हेर्दै जानु होला। नेपाली भाषा अब अरू विषय जस्तो नेपाली भाषा भनेपछि अरू विषय जस्तो होइन, नेपाली विषय।
अनि उसले पनि खुब खान मन लागेको छ क्या, उसलाई हेरिरहेछ। अनि बुढी आमाले खाने हो भनेर सोध्नुभयो, इङ्ग्लिस त बोल्न जान्नु भएन, खाने भनेर सोधेको अँ भनेछ उसले। अनि मोही र मकै ल्याएर दिनुभएछ, मजाले मिठो मानेर खाएछ। अनि भुट्नु भएको छ आमाले, लगाएर थपिदिनु भएको छ। अनि उसले भन्दो रहेछ भेरी गुड भेरी गुड भन्दो रहेछ। अनि त आमाले सोध्नु भएछ फेरि भुट फेरि भुट पो भनेको छ त्यसले त। भनेपछि अझै भुट्दै लग्यो, अझै हालिदिँदै गर्नुभएछ। उसले जति बेलासम्म हालिदियो भेरी गुड मात्रै भन्दो रहेछ। अनि आमाले सोध्नु भएछ फेरि भुट फेरि भुट कति भुट्ने होला। अनि एकचोटि त उहाँलाई लागेछ अब त सक्दिनँ, कालो बनाएर हालिदिन्छु भनेर अनि कालो बनाएर डढाएर हालिदिनु भएछ। खाएको त मिठो भएन, मिठो नभएपछि नो गुड नो गुड भनेछ। त्यसपछि आमाले सोध्नु भएछ अँ अब बल्ल नो गुड भन्यो भनेर उतारिदिनु भयो अरे। त्यस्तै विद्यार्थीले पढायो पढायो रिजल्ट हेर्दा छैन। त्यस्तै आजको तालिम पनि त्यस्तै भयो कि।
छ। यो भनेको कक्षा 9 को हकमा है, कक्षा 9 को हकमा यो व्यवस्था गरिएको छ। मैले अलग अलग बनाएको छु। अब यस्तै गरी।
ए बिना मोबाइलको आउनु भएको छ? हैट तेरी, ल ल हुन्छ, त्यही यहाँ आइपुग्नु भएको रहेछ, त्यही भएर बोलाएको।
मुड है आज सन्डेको पानी पर्ने। यहाँ माथि श्रीनगर होटल देखिएको है, त्यो होइन
हो।
माथि।
कहाँ चाहिँ बस्नुभएको छ? हिजोकै ठाउँमा हो?
म त हिजोकै ठाउँमा छु। यहाँ चाहिँ गुलमोहर ट्री छ, यता यता क्याम्फरको ट्री।
People